नमस्कार, म सन्धि एजुकेसन एकाडेमीको तर्फबाट धीरज प्रसाद शर्मा नजिकिँदै गरेका हाम्रा चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, छैठ पर्व साथै नेपाल सम्बत 1145 को पावन अवसरमा यहाँहरूको दीर्घायु, सुस्वास्थ्य सँगसँगै हाम्रा अभिभावकज्यू, विद्यार्थी भाइबहिनी, प्रशिक्षकज्यूहरू र साथै हाम्रा कर्मचारी भाइबहिनी र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ कपुर प्रसाद, म नेपाल श्रम सेवा परिषद दाङमा कार्यरत छु। आउँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। र देशमा अहिले महामारीको प्रकोप, बाढी पहिरो जस्तो दुर्घटनाहरूको प्रभावले बाटो अस्तव्यस्त छ। यात्रा गर्दा आफ्नो सावधानीपूर्वक सावधानी अपनाई यात्रा गर्नुहुन अनुरोध गर्दै यो आउँदै गरेको 2081 को विजयादशमी, शुभ दीपावलीको शुभकामना।
नमस्कार सबैजनालाई, मेरो नाम गौतम पोखरेल। म हाल नेपाल टेलिकम सुन्धारामा सहायक प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु। विजयादशमी 2081 को यस पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ सुख, शान्ति एवं समृद्धिको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सन्धि एकाडेमीको तर्फबाट। र यो विषम परिस्थितिमा सबैलाई चाहिँ धैर्य धारण गर्दै सचेत रहनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म कृष्ण प्रसाद बेलबासे, कानुन अधिकृत, नेपाल टेलिकम। आउँदै गरेका विजयादशमी, शुभ दीपावली तथा छठ पर्व नेपाली हिन्दूहरूका महान चाडहरूको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विपदको परिस्थितिले गर्दा मुलुक विषम परिस्थितिबाट गुज्रिरहेको छ। बाटोमा यात्रा गर्दाखेरि बाटोमा आवत जावत गर्नको लागि धेरै कठिनाइहरू छन्। पूर्व सतर्कता अपनाएर सचेततापूर्वक आफ्नो गन्तव्यसम्म पुग्नुहोला। दुर्गा भवानीले यहाँहरू सबैको कल्याण गरून्। सम्पूर्ण म एउटा लोकसेवा प्रशिक्षकको हैसियतले पनि सम्पूर्ण लोकसेवा पढ्ने विद्यार्थीहरूमा पनि एउटा चाहिँ सकारात्मक ऊर्जा प्राप्त होस्। आज यस सन्धि एजुकेसनको सेन्टरको एउटा कार्यक्रममा सहभागी भएर यस संस्थाको पनि श्रीवृद्धि साथै संस्थामा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र समग्रमा सबैलाई सुख, समृद्धि, सुस्वास्थ्यको कामना गर्दछु। देशमा यस्तो विषम परिस्थितिको सामना गर्नु नपरोस्, सबैलाई आनन्द र चयनको वातावरण सिर्जना होस्। सबैमा पुनः पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस सन्ध्या एजुकेसनल एकाडेमीको शिक्षक प्रशिक्षक र लेखक पनि र आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।